ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवये भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्येश्वरं श्रीपरमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 21 श्लोक नम्बर 23। अध्यायको नाम रहेको छ मनु कर्दम संवाद। आज चाहिँ भगवानले उत्तर दिँदै हुनुहुन्छ। श्लोक यस प्रकार छ, हजुरहरू पनि दोहोऱ्याउनु होला। श्री भगवान उवाच विदित्वा तपचैत्यं मे पुरैव समयोजितात् यदर्थम् आत्मनियमैस् त्वयैवाहं समर्चितः। विदित्वा तपचैत्यं मे पुरैव समयोजितात् यदर्थम् आत्मनियमैस् त्वयैवाहं समर्चितः। विदित्वा तपचैत्यं मे पुरैव समयोजितात् यदर्थम् आत्मनियमैस् त्वयैवाहं समर्चितः।
श्रीभगवानुवाच।
श्री भगवान उवाच
विदित्वा तव चैत्यं मे
विदित्वा तपचैत्यं मे
पुरैव समयोजितात्
पुरैव समयोजितात्
यदर्थमात्मनियमैः
यदर्थमात्मनियमैस्
त्वयैवाहं समर्पितः।
त्वयैवाहं समर्चितः। श्री भगवान उवाच विदित्वा तपचैत्यं मे पुरैव समयोजितः यदर्थम् आत्मनियमैस् त्वयैवाहं समर्चितः। धन्यवाद। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद के श्री भगवान उवाच, परमेश्वरले भन्नुभयो, विदित्वा जानेर, तव तिम्रो चैत्यम मनोदशा मे मद्वारा पुरा अगाडि नै एव निश्चय नै समयोजित प्रबन्ध मिलाइएको छ। तत् त्यो यत अर्थम जसका लागि आत्मा मन तथा इन्द्रियहरूको नियमै संयम वा अनुशासनद्वारा त्वया तिमीद्वारा एव केवल अहं म समर्चितः पूजित छु। अनुवाद यस प्रकार छ। परमेश्वरले भन्नुभयो, तिम्रो मनोरथलाई जानेरै मैले पहिले त्यसको प्रबन्ध मिलाइसकेको छु, जसका लागि तिमीले मन तथा इन्द्रियहरूको संयमद्वारा मेरो आराधना गरेका छौ। हजुरहरूले पनि दोहोऱ्याउनु होला। परमेश्वरले भन्नुभयो, तिम्रो मनोरथलाई जानेरै मैले पहिले त्यसको प्रबन्ध मिलाइसकेको छु, जसका लागि तिमीले मन तथा इन्द्रियहरूको संयमद्वारा मेरो आराधना गरेका छौ। तात्पर्य यस प्रकार छ।
भगवान आफ्नो परमात्मा स्वरूपमा सबैकै हृदयमा आसीन हुनुहुन्छ अतः उहाँलाई प्रत्येक व्यक्तिको भूत, वर्तमान, भविष्यका साथै उसको इच्छा, क्रियाकलाप तथा उसँग सम्बन्धित हरेक कुराको ज्ञान हुन्छ। भगवद् गीतामा उहाँ हृदयमा साक्षीका रूपमा विराजमान हुनुहुन्छ भनिएको छ। भगवानलाई कर्दम मुनिको हृदयको इच्छा थाहा थियो र त्यसकारण उहाँले पहिले उहाँको इच्छा पूर्तिको व्यवस्था मिलाइसक्नु भएको थियो। उहाँले निष्ठावान भक्तले जे जस्तो कुरा चाहे तापनि उसलाई निराश बनाउन चाहनुहुन्न, तर उसलाई कहिले त्यस्तो कुराहरू दिनुहुन्न जुन उसको भक्तिमय सेवामा घातक साबित हुन सक्दछ। ओम अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्णपादान् सहगण ललिता श्री विशाखान्वितं स्वां। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामे। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी वत्सत देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। स्वागत छ हजुर सबैजनालाई आजको श्रीमद् भागवतमको प्रातःकालीन कक्षामा। आजको चर्चाको विषय छ मनु कर्दम संवादमा भगवानले आज उत्तर दिँदै हुनुहुन्छ। आजसम्म के थियो? प्रार्थना चलिरहेको थियो। कसको? कर्दमा मुनिको प्रार्थना चलिरहेको थियो। प्रार्थनामा उहाँले के के माग्नुभयो? मलाई सुन्दर मलाई पत्नी चाहियो भनेर चाहिँ उहाँले माग्दै हुनुहुन्छ। तर यसको बारेमा चाहिँ भगवानले के भन्नुभयो यहाँ? उनले चाहिँ मन तथा इन्द्रियको संयमद्वारा एकदम राम्रोसँग आराधना गर्नुभएको थियो, एकदम हृदयदेखि नै। अनि उहाँले चाहिँ त्यो चाहिँ पहिल्यै जानेर चाहिँ त्यो सबै कुराहरू चाहिँ उहाँले पहिला नै प्रबन्ध गरिसक्नु भएको थियो अरे। उहाँको लागि एकदम सुन्दर पत्नी चाहिँ उहाँले ठिक गरेर राखिसक्नु भएको छ भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। अनि तल प्रभुपादले तल तात्पर्यमा भन्नुहुन्छ, भगवान चाहिँ परमात्माको रूपमा हरेकको हृदयमा आसीन हुनुहुन्छ। हृदयमा भएपछि हृदयमा त जब तपस्या गर्न सुरु गर्नुभएको थियो त्योभन्दा अगाडिदेखि नै हृदयमा हुनुहुन्छ भगवान। अनि के प्रयोजनले तपस्या गर्न लाग्यो भनेर त भगवानलाई थाहा भइहाल्छ हृदयमा भएपछि, होइन? अनि भगवद् गीतामा पनि भनिएको छ अरे, होइन, भगवान चाहिँ सबैको हृदयमा साक्षी रूपमा विराजमान हुनुहुन्छ। ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति ब्रह्मयन सर्वभूतानि यन्त्ररूढानि माया। भगवान चाहिँ साक्षी रूपमा हरेकको हृदयमा विराजमान हुनुहुन्छ, होइन? अनि त्यसपछि हामी चाहिँ माया रूपी यो यन्त्रमा चाहिँ चढेर हामी विभिन्न योनिमा डुल्छौँ अरे हामी। भ्रमयन यन्त्ररूढानि भ्रमयन सर्वभूतानि यन्त्ररूढानि माया। यो माया रूपी यन्त्र, यो सतगुण, रजगुण, तमोगुण, होइन, वात कफ पित्त, अनि के छ यही भौतिक शरीर छ नि जुन यो पञ्चतत्त्वले बनेको, होइन, तीन गुणमय यो शरीरमा चाहिँ बसेर हामी घुम्छौँ रे, होइन। अनि यो चाहिँ भगवान्ले एउटा स्टोरी आउँछ, होइन, परमात्मा र आत्मा बिचको। परमात्मा चाहिँ साक्षी रूपमा बस्नुहुन्छ, अनि आत्मा चाहिँ के छ, भोग गरिरहेछ, होइन। एउटा वृक्षमा चाहिँ दुईटा चराहरू छन्, जसमा चाहिँ एउटा साक्षी परमात्मा हुनुहुन्छ, अर्को चरा छ जुन चाहिँ आफ्नो कर्मको फलहरू भोग गरिरहेछ, खाइरहेछ, अनि परमात्माले चाहिँ हेर्नुहुन्छ उसलाई, होइन।
साक्षी रूपमा हेर्नुहुन्छ, यो भोग गरिरहेछ, कतिखेर यसले मतिर फर्केर हेर्छ, कतिखेर यसले भगवान्को नाम जप्न थाल्छ, होइन? हरे कृष्ण महामन्त्र कतिखेर जप्न थाल्छ, इस्कोन गएर भक्ति कतिखेर गर्न थाल्छ, शुद्ध भक्ति कतिखेर गर्छ भनेर हेरिराख्नुहुन्छ साक्षी रूपमा। साक्षी रूपमा हेरिराख्नु भएछ, कृपा गर्नलाई एकदम रेडी हुनुहुन्छ। उसको इच्छाहरू के छ, उसको भोग गर्ने इच्छा छ भने पुरा गरिदिनुहुन्छ, होइन? अकाम सर्वकाम वा मोक्ष काम ददाति, उसको भोग गर्ने इच्छा, होइन, मोक्षको इच्छा, होइन, शरीरबाट मुक्त हुने इच्छा, होइन, भगवान्को तेजमा विलिन हुने इच्छा, अकाम सर्वकाम मोक्ष काम, सबै काम, केही काम पनि छैन, होइन, निष्काम एकदम भगवान्को प्रसन्नताको लागि उसको भक्ति गर्ने इच्छा छ भने पनि उहाँलाई दिनुहुन्छ। तर यहाँ प्रभुपादले यहाँ भन्दै हुनुहुन्छ, उसलाई चाहिँ कहिल्यै त्यस्तो कुराहरू दिनुहुन्न जुन उसको भक्तिमय सेवामा घातक साबित हुन्छ। जो भक्ति गर्न चाहन्छ तर हाम्रो इच्छाहरू, भौतिक इच्छाहरू पनि छ, मलाई त्यो नि चाहिन्छ त्यो नि चाहिन्छ, तर भक्ति पनि चाहिन्छ है, होइन? अब त थाहा भयो भक्ति गर्नुपर्ने रहेछ, तर पनि भगवान्ले के गर्नुहुन्छ अरे, बिस्तारै शुद्ध बनाउँदै जानुहुन्छ, शुद्ध बनाउँदै जानुहुन्छ। त्यसपछि हाम्रो भौतिक इच्छाहरू हाम्रो स्वतः स्वतः शुद्ध भएपछि भौतिक इच्छाहरू आफसे आफ समाप्त हुन्छ र उहाँले चाहिँ शुद्ध बनाइदिनुहुन्छ, एकदम निष्काम भक्त बनाइदिनुहुन्छ। अनि यहाँनिर परमात्माको कुरा गरेको छ यहाँनिर, होइन? परमात्मा चाहिँ हृदयमा आसीन हुनुहुन्छ। परमात्माको साइज कत्रो छ थाहा छ हजुरहरूलाई? त्यो त आत्माको हो, अङ्गुठाको साइजको, होइन? फेरि लामखुट्टे पनि लामखुट्टेकै औँलाको, फेरि हाम्रो औँला होइन कि, लामखुट्टेको हृदयमा पनि हुन्छ, तर लामखुट्टेकै अङ्गुठाको साइजको होइन। यसमा चाहिँ चतुर्भुज साइजमा चाहिँ हाम्रो हृदयमा विराजमान हुनुहुन्छ, आत्माको साइड साइडमा। उहाँ को हुनुहुन्छ थाहा छ? हो, क्षीरोदक्षायी विष्णुको चाहिँ एक्सपान्सन हुनुहुन्छ, जो चाहिँ हरेकको हृदयमा, हरेक जीवात्माको हृदयमा चाहिँ परमात्माको रूपमा वास गर्नुहुन्छ क्षीरोदक्षायी। अनि क्षीरोदक्षायी विष्णु कसको एक्सपान्सन हुनुहुन्छ? गर्भोदकशायी विष्णु। गर्भोदकशायी विष्णु कारणोदकशायी विष्णुको जो महाविष्णु हुनुहुन्छ, महाविष्णुको एक्सपान्सन हुनुहुन्छ। महाविष्णु कसको? सङ्कर्षण। सङ्कर्षण कसको? बलराम। बलराम कसको? हो, कृष्णको। मूल को हुनुहुन्छ? कृष्ण, होइन, भगवान श्री कृष्ण हुनुहुन्छ। कृष्णले भन्नुहुन्छ अहमेव समेवाग्रे नान्यत यत् यत् सत् सत् परम। उहाँ चाहिँ के भन्नुहुन्छ? अहमेव समेवाग्रे, सबभन्दा पहिला चाहिँ म थिएँ अरे कि, अनि जब सृष्टि प्रलय हुन्छ त्यसपछि नै बाँकी म नै रहन्छु अरे, जो शेष बाँकी रहन्छ। चतुर्श्लोकी भागवतमा भन्नुहुन्छ सबसे पहिला म थिएँ, होइन? सृष्टि सबै कुरा आध्यात्मिक भौतिक सृष्टि चाहिँ सबै मबाट सुरु भएको, होइन? भगवद् गीताको चतुर्श्लोकीमा उहाँले भन्नुहुन्छ अहम सर्वस्य प्रभु सर्वम, अहम सर्वस्य प्रभव मत्त सर्वम प्रवर्तते इति मत्त भजन्ते मां बुध भाव समन्विता, होइन? उहाँले चाहिँ सम्पूर्ण आध्यात्मिक र भौतिक सृष्टि चाहिँ मबाटै भएको भनेर भन्नुहुन्छ, होइन? त्योबाट थाहा हुन्छ कि कृष्ण चाहिँ परम हुनुहुन्छ, होइन? ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरात्रि गोविन्द सर्वकारण, सबै कारणको कारण चाहिँ भगवान श्री कृष्ण हुनुहुन्छ भन्ने यहाँबाट थाहा हुन्छ, होइन? मूल स्रोत चाहिँ हाम्रो महाविष्णु, होइन, गर्भोदकशायी विष्णु, क्षीरोदकशायी विष्णु, उहाँहरूको स्रोत पनि को हुनुहुन्छ? भगवान श्री कृष्ण हुनुहुन्छ। अनि जब चाहिँ कलियुगमा धर्महरू विनाश हुँदै गइरहेछ, होइन, असुरहरूको दबदबा बढिरहेछ, साधु सन्तहरूलाई गाह्रो भइरहेछ। अनि त्यसपछि यहाँ चाहिँ एउटा अवतार, होइन, भगवान्को एकदम महावदान्य अवतारको आवश्यक पर्छ। त्यसपछि अद्वैताचार्यले के गर्नुहुन्छ? तुलसी र गङ्गाजलले भगवान्को वर्सिप गर्न थाल्नुहुन्छ। त्यसबाट अनि भगवान् के को रूपमा प्रकट हुनुहुन्छ? चैतन्य महाप्रभुको रूपमा, जुन चाहिँ यो कलियुगको युग धर्म स्थापित गर्नुहुन्छ, हरिनाम सङ्कीर्तन स्थापना गर्नुहुन्छ। अनि चैतन्य महाप्रभुको आविर्भाव लिनुहुन्छ। त्यतिखेर चैतन्य महाप्रभुले के भन्नुहुन्छ थाहा छ? चैतन्य महाप्रभु भन्नुहुन्छ म क्षीरसागरमा चाहिँ सुतिरहेको थिएँ, अनि अद्वैताचार्यले मलाई त्यो प्रार्थना गरेर आउनु पर्यो, आउनु पर्यो, उद्धार गर्नु पर्यो, होइन, भौतिक संसारका मान्छेहरूलाई भनेर चाहिँ यो प्रार्थना गरेर चाहिँ मलाई बिउजाइदिए भन्नुहुन्छ। चैतन्य महाप्रभुले के भन्नुहुन्छ, म क्षीरसागरमा सुतिरहेको थिएँ भन्नुहुन्छ। तर क्षीरसागरमा को सुत्नुहुन्छ थाहा छ? क्षीरोदक्षाई विष्णु। जो चाहिँ हाम्रो जुन क्षीरोदक्षाई विष्णुको एक्सपान्सन जुन आत्मा छ होइन, परमात्मा, अनि क्षीरोदक्षाई विष्णु चाहिँ हाम्रो वास्तविक परमात्मा क्षीरोदक्षाई विष्णु हुनुहुन्छ होइन, जुन गर्भोदक्षाई विष्णुको पनि एक्सपान्सन हुनुहुन्छ। अनि कृष्ण चैतन्य महाप्रभुले भन्नुहुन्छ म क्षीरसागरमा सुतिरहेको छु भन्नुहुन्छ होइन। त्यसको मतलब के भन्दाखेरि चैतन्य महाप्रभुको हुनुहुन्छ श्री कृष्ण चैतन्य राधा कृष्ण नयन, राधा र कृष्णको युगल अवतार नै होइन चैतन्य महाप्रभु हुनुहुन्छ। अनि चैतन्य महाप्रभुले भन्नुहुन्छ म क्षीरसागरमा सुतिरहेको थिएँ। त्यसको मतलब के भयो, कृष्ण जुन एक्सपान्सनहरू हुनुहुन्छ उहाँ पनि कृष्ण नै हुनुहुन्छ होइन, कृष्णको विभिन्न रूपहरू यो भनेको होइन। त्यही जाम्छ कलापुंस कृष्णस्तु भगवान् छैन, अरू सबै कलावतार, तर पनि कृष्णले भन्दै हुनुहुन्छ तिनीहरू सबै म नै हुँ। एउटा विष्णु र कृष्णमा को ठुलो होइन, विष्णुबाट कृष्ण आएको भन्छ होइन। तर असलीमा के हो, कृष्ण चाहिँ मूल हुनुहुन्छ अनि उहाँको अरू एक्सपान्सन छन्, अनि उनीहरूलाई पनि कृष्णले म नै हो भनिदिनुहुन्छ होइन। क्षीरोदक्षाई विष्णुले क्षीरोदक्षाई विष्णुको रूपमा म सुतिरहेको थिएँ अनि मलाई अद्वैताचार्यले मलाई बिउजाइदियो प्रार्थना गरेर भन्नुहुन्छ। योबाट हामीले के थाहा पाउँछ भन्दाखेरि कृष्ण नै परम सत्य, मूल, सबैको मूल, त्यही चाम्छ कला हुन्छ होइन। कृष्णस्तु भगवान् स्वयं, कृष्ण चाहिँ स्वयं भगवान् हुनुहुन्छ, उहाँबाट नै सम्पूर्ण अरू अवतारहरू आउने गर्छन्। अनि यहाँनिर कर्दम मुनिले इच्छा गरेछन् होइन, श्रीमतीको इच्छा गरे, तर उनी पहिले केमा लिन्थे, भगवानको चिन्तनमा, भगवानको भक्तिमा लिन्थे पहिले। तर हाम्रो पनि विभिन्न इच्छाहरू हुन्छ होइन, भौतिक इच्छाहरू पनि हुन्छ, भक्ति गरिरहेछौँ यद्यपि होइन, भगवानको नाम जपिरहेछौँ, भागवतम सुनिरहेछौँ, बिस्तारै भगवान्प्रति राग उत्पन्न भइरहेछ होइन। तर पनि हाम्रो प्रवृत्ति के हुन्छ अरे, भोग प्रवृत्ति हुन्छ हाम्रो। हामीले केही माग्यौँ, भगवान्लाई त थाहा छ हामीलाई के के चाहिएछ, भगवान्ले दिनुहुन्छ, तर हामीले के त्यसको सदुपयोग गर्न सक्छौँ? हामी त भोग गरिदिइहाल्छौँ, खाइदिइहाल्छौँ, कर्मको फल भोगिदिइहाल्छौँ, हामीले भगवान्लाई अर्पण गर्नै सक्दैनौँ। तर यहाँ कर्दम मुनि कस्तो हुनुहुन्छ, उहाँ आफ्नो इन्द्रिय तृप्तिको लागि उहाँले माग्दै हुनुहुन्न, उहाँले होइन, उहाँले प्रजा यो सृष्टिको ब्रह्माजीको आदेश होइन, ब्रह्माजीको मिसनलाई अगाडि फैलाउनको लागि चाहिँ उहाँले केही माग्दै हुनुहुन्छ। जस्तै हामीले प्रभुपादको मिसनलाई अगाडि बढाउँदैछौँ, हामीलाई के चाहिएछ अहिले? इस्कोन विराटनगरलाई के चाहिएछ? भक्तहरू एउटा सुन्दर मन्दिर चाहिएको छैन? एउटा मन्दिर चाहिएको छ नि, त्यसको लागि पनि हामीले तपस्या गरेर हामीले भगवान्सँग माग्न सक्छौँ। त्यसरी नै कर्दम मुनिले जुन माग्नुभयो त्यो आफ्नो इन्द्रिय तृप्तिको लागि थिएन, आफू म सुख भोगौँ, मेरो इन्द्रियहरूलाई तुष्ट पारौँ भन्ने थिएन। कसरी थाहा हुन्छ भन्दाखेरि जब उहाँले भगवान्ले दिनुहुन्छ, एकदम राम्रो श्रीमती दिनुहुन्छ होइन, एकदम ब्रह्माण्डकै सुन्दरी, एकदम कुल घरानको संस्कारी श्रीमती दिनुहुन्छ। त्यसपछि उहाँ फेरि गृहस्थ लाइफमा जानुहुन्छ, फेरि उहाँ तपस्यामा जानुहुन्छ, अनि भगवान्को ध्यानमा जानुहुन्छ, अनि उहाँ कति वर्षसम्म ध्यानमै मग्न भइदिनुहुन्छ। तर देवहूति चाहिँ के गर्नुहुन्छ, कर्दम मुनिको सेवा दिन रात सेवा गरेको गरे, सेवा गरे गरे होइन। अनि त्यसपछि उहाँ सेवा गर्दा गर्दा सबै कुरो भुलेर आफ्नो रूप सबै बिग्रेको हुन्छ होइन, आफूलाई खाना पिउन श्रृङ्गार गर्न सबै छोडिदिनुहुन्छ, एकदम नराम्रै स्त्री बन्नुहुन्छ उहाँ, धुप लाएर होइन, छालाहरू सबै नराम्रो, कलरहरू सबै बिग्रेको, त्यस्तो भइसक्नुहुन्छ होइन देवहूति। तर कर्दम मुनि के छ, उहाँलाई मतलबै छैन, उहाँ ध्यानमा, किनकि उहाँ एकदम भगवान्को रागानुगा भक्तिमा पुगिसक्नु भएको थियो उहाँ होइन। भगवान्प्रति वास्तवमा हामी पनि सब विचार गर्नुपर्छ कि हामी इन्द्रिय तृप्तिका विषयहरू अगाडि आयो भने हामी कति एक्टिभ हुन्छौँ होइन। जस्तै हाम्रो टक्क फिस, हाम्रो फिस भइरहेछ भने त्यो दिनमा हामीले कन्ट्रोल गर्नै सक्दैनौँ। हाम्रो इन्द्रियको विषयहरू अगाडि आएका हुन्छन्, हामीले मजाले देखाउँदै गर्छौँ। त्यो हाम्रो भगवान्को नाम जप भागवत श्रवणमा रुचि होइन कि हाम्रो इन्द्रियको विषयहरूमा हाम्रो त्यो राग छ के, अलरेडी त्यो राग बसिसकेको छ हाम्रो। जस्तै हाम्रो वास्तविक राग उत्पन्न हुने भगवानको नाम जप भागवत श्रवणमा राग उत्पन्न हुनुपर्ने हो। इन्द्रियको विषयहरू जस्तै इन्द्रियको आँखाको विषय के छ? मोबाइल छ। मोबाइल हेर्न थाल्यो भने हैन घन्टौँ चलिदिन्छ, रिल्स हेरेको हेरे हेरेको हेरे हैन। अनि एकछिन ल नाम जप्यो अथवा केही एक्टिभिटिज गर्यो, सेवा गर्यो, टक्क एकछिन बस्यो, के हेर्ने के हेर्ने के हेर्ने भन्दाखेरि यहाँ दुईवटा अप्सन हुन्छ। यहाँनिर एउटा माला हुन्छ, एकतिर मोबाइल हुन्छ। हामीले के समाउँछ? मोबाइल समाइदिन्छ। वास्तवै हामी जीवात्माको प्रवृत्ति भोग प्रवृत्ति होइन, यद्यपि हामीले होइन मेजर मेजर भोग प्रवृत्तिहरू छोडिसक्यौँ हामीले, माछा मासु खाने, जाँड रक्सी खाने, अवैध सङ्ग आदि इत्यादि चार नियम त पुरै पालन गर्न, तर पनि सूक्ष्म रूपमा चाहिँ हाम्रो प्रवृत्ति के छ? भोग प्रवृत्ति नै छ। यहाँ हाम्रो इन्द्रियहरूलाई नै तुष्ट गर्ने हाम्रो इच्छाहरू अझै छ हाम्रो होइन। तर कर्दम मुनिको के थियो, आफ्नो इन्द्रियलाई तुष्ट गर्नु उहाँको उद्देश्य नै थिएन। एकदम सुन्दर ब्रह्माण्डकै सुन्दर स्त्री अगाडि हुनुहुन्छ, उहाँलाई भोग गर्ने, इन्द्रिय तृप्ति गर्ने उहाँको इच्छा नै छैन। उहाँको इच्छा के छ? भगवानको नाम जप्ने होइन, भगवान्लाई कसरी सन्तुष्ट पार्ने, त्यसमै छ उहाँको। अनि ध्यानमा लीन हुनुभयो, मेरो श्रीमती छ भन्ने पनि बिर्सिनु भयो उहाँले। तर श्रीमती पनि यस्तो राम्रो श्रीमती हुनुहुन्थ्यो कि पतिव्रता श्रीमती हुनुहुन्थ्यो, उहाँ पनि सेवामै आफ्नो शरीरलाई एकदम गलाइराख्नु भएको थियो। त्यसपछि अनि उहाँले ध्यानबाट बाहिर निस्किएपछि ओ मेरो श्रीमती पनि छ भनेपछि पछि उहाँले आफ्नो श्रीमतीको सबै इच्छाहरू पुरा गरिदिनुहुन्छ। त्यसरी पनि हामीले के गर्नुपर्छ, भगवानको नाममा चाहिँ राग उत्पन्न गराउनुपर्छ होइन। भागवत श्रवणमा के हुन्छ, राग उत्पन्न गरायो भने के हुन्छ, हामीले भगवान प्राप्त गरिन्छ, भगवानको शुद्ध भक्ति प्राप्त गरिन्छ होइन। ब्रह्माजीले हुनुहुन्थ्यो होइन, ज्ञाने प्रयासम उदपस्य नमन्त एव जीवन्ती सन्मुखरितम भवदीय वार्तम स्थाने स्थित श्रुतिगतम तनुवाङ मनोभिर ए जितो जितोप्यासी तैस्त्रिलोक्यम। जो चाहिँ भगवान श्रीकृष्ण तिनै लोकका जित हुनुहुन्छ उहाँ हैन, तिनै लोकको हैन भोक्ता हुनुहुन्छ उहाँ, सबै लोकको भोक्ता राम हुनुहुन्छ उहाँ। तर पनि उहाँ आफ्नो जुन भक्त चाहिँ श्रवणम कीर्तनममा एकदम राग उत्पन्न गरेछ, त्यस्तो भक्तहरूबाट चाहिँ उहाँ हार्दिनुहुन्छ अरे भक्तहरूसँग, भक्तहरूले अनि त्योबाट भगवान्लाई जित्नुहुन्छ अरे। त्यसको लागि के गर्नु पर्यो, स्थानीय स्थित जहाँ बस्यो त्यहीँ, जुन अवस्थामा छौँ त्यही स्थानबाट चाहिँ तनु बाङ मनोवेद, तनु शरीरबाट, वाणीबाट, मनबाट होइन। मनले सधैँ भगवान्को चिन्तन गर्नु पर्यो, अनि वाणीबाट भगवान्को नाम रूप गुणलीलाहरूको प्रचार होइन, बद्ध जीवहरू उद्धारको लागि त्यो निस्किनु पर्यो होइन, शरीरलाई भगवान्को सेवामा लाउनु पर्यो होइन, आदिद्वारा चाहिँ श्रवणम कीर्तनम आदि विधिबाट चाहिँ हामीले भगवान्मा चाहिँ राग उत्पन्न गर्छौँ। त्यसरी हामीले कर्दम मुनिबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ भगवान्मा राग उत्पन्न गराउनु पर्यो। हाम्रो वास्तविक राग के छ? हाम्रो इन्द्रिय तृप्ति, इन्द्रिय तृप्तिमा हाम्रो राग छ होइन, प्रवृत्ति नै यही छ, जीवात्माको प्रवृत्ति नै यही छ। अनि यसलाई हटाएर चाहिँ यो इन्द्रियहरूको विषयबाट चाहिँ इन्द्रियहरूलाई हटाएर होइन, इन्द्रियको स्वामीको हुनुहुन्छ ऋषिकेश होइन, ऋषिकेन ऋषिकेश सेवनम भक्तिरुच्यते होइन। ऋषिकेशलाई यो इन्द्रियहरूलाई चाहिँ भगवान्को सेवामा लगायो भने के हुन्छ, इन्द्रियहरू हाम्रो शुद्ध हुँदै जान्छ। इन्द्रियहरू शुद्ध हुँदै गएपछि भगवान्को यसलाई भगवान्को सेवामा लगायो भने अनि भगवान्को नाम रूप गुण लीलामा हाम्रो यो राग उत्पन्न हुन्छ। राग उत्पन्न भएपछि के हुन्छ, हाम्रो सबै इन्द्रिय तृप्तिहरू स्वतः स्फूर्त आफै हटेर जान्छ अनि भित्रैबाट आनन्दको सञ्चार हुनुहुन्छ हाम्रो हृदयमा। हामी पनि कर्दम मुनि जस्तै इच्छाहरू त भगवान्ले पुरा गरिदिनुहुन्छ, तर पनि यहाँ भगवान्ले प्रभुपादले के भन्दै हुनुहुन्छ, इच्छाहरू त पुरा गरिदिन्छु तर पनि ऊ भक्तिमय सेवाबाट च्युत हुन दिँदिनँ भनेर चाहिँ यहाँ प्रभुपादले भन्दै हुनुहुन्छ होइन। त्यही भएर हामीले के के इच्छा गर्नुपर्छ? सेवा गर्ने इच्छा, अरू भगवान्ले के हुनुहुन्छ होइन, अकाम सर्वकाम वा मोक्ष काम उद्धार तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम।
भगवानले चाहिँ मोक्ष काम होस् होइन, वास्तवमा हामीले कामना गर्नुपर्ने के हो? शुद्ध भक्तिको कामना गर्नुपर्ने। शुद्ध भक्ति भनेको के हो? अन्याभिलाषिता शून्यम ज्ञान कर्मादि अनावृतम अनुकूलेन कृष्ण अनुशीलन भक्ति रुचि। अन्याभिलाषिता शून्यम, अन्य अभिलाष मतलब कृष्ण बाहेक, भगवान बाहेक अन्य अभिलाष चाहिँ शून्य हुनु पर्यो अरे, हैन। अन्य अभिलाष शून्यम हैन, ज्ञान कर्म आदि अनावृतम, ज्ञान र कर्मबाट चाहिँ हामी मुक्त हुनु पर्यो। जुन हामी यो भौतिक प्लेटफर्ममा छौँ हैन, यो शरीर धारण गरेछौँ हामीले, जो चाहिँ यो आफूले आफूलाई शरीर भन्ने ठान्छ ऊ चाहिँ कर्मकाण्डतिर लाग्छ अरे। हाम्रो समाजमा सोकल ब्राह्मण भन्नेहरू भक्तिलाई चाहिँ एक्सेप्ट गर्दैनन्, अनि कर्मकाण्ड चाहिँ हैन होम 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 यताउता चाहिँ गरी चलिरहेको हुन्छ। भगवान्लाई सन्तुष्ट गर्ने होइन कि म सन्तुष्ट हुँ, म केही पाऊँ, म इन्द्रियलाई केही पाऊँ, म स्वर्ग प्राप्ति गरौँ, म भोग गर्न पाऊँ, भोक्ता म बनौँ भन्ने छ। त्यो चाहिँ वास्तवमा के को कारणले भन्दाखेरि आफूले आफूले शरीर ठानिरहेछन्, मतलब आत्माको ज्ञानै छैन, भगवद्गीताको सारै बुझेको छैनन् हैन। गीतामा के भन्नुभएको छ? देहिनो यस्मिन् यथा देहे कौमारम यौवनम तथा देहान्तर प्राप्ति धीरस्तत्र न। हामी भनेको आत्मा हो। आत्मा चाहिँ यो बच्चा शरीर धारण गर्छ पहिला, त्यसपछि कुमार शरीर धारण गर्छ। पहिला हेर्नु त फोटो हेर्नु भएको छ, आफूले आफ्नो सानो बच्चा थियो, हामी अलिकति ठुलो भयौँ, अझै ठुलो भयौँ, त्यसो बुढो हुन लागिसक्यो हामी, हेर्नु त शरीर छोड्न लागिसक्यो। अब त भगवान्को भक्तिमा एकदम राग उत्पन्न गराउनुपर्छ हामीले, संसारिक कुराहरू बिस्तारै कम गराउँदै लानुपर्छ हामी। कतै जानु छ भने त्यहाँ यहाँको आसक्ति छोड्नुपर्छ हामीले। भौतिक संसारमै हाम्रो विभिन्न कुराहरूमा आसक्ति भयो, सन्तानमा, सम्पत्तिमा भने भगवत धाम कसरी जाने होइन, भगवान्को प्रेम कसरी प्राप्त गर्ने हामी। त्यही भएर चाहिँ हामीको शरीर हो होइन, होइन शरीर होइन आत्मा हो हामी। अनि जसले चाहिँ आफूले आफूलाई मन भन्ने ठान्छ होइन, म चाहिँ यो मन हो, अनि उनीहरू चाहिँ ज्ञान मार्गमा लाग्छन् रे हामी। जो ज्ञानीहरू यो मानसिक यो मनलाई विभिन्न तर्क वितर्कमा लगाउँछन्। कहाँ हामी त यो के छ भन्दाखेरि एउटा पतिव्रता श्रीमतीले चाहिँ श्रीमानको नाम लिन हुँदैन, हो कि होइन? लिन हुँदैन नि होइन, को कोले लिनुहुन्न? पतिव्रता श्रीमतीले श्रीमानको नाम लिन हुँदैन। अनि मायावतीले के तर्क दिन्छन् थाहा छ? अनि पतिव्रता श्रीमतीले श्रीमानको नाम लिन हुन्न, तर सबैको पतिको हुनुहुन्छ भगवान श्री कृष्ण हुनुहुन्छ। अनि कृष्णको नाम कसरी लिने? लिन हुन्न, कृष्णको नाम लिन हुन्न, नाम जप्न हुन्न, भक्ति गर्न हुन्न आदि। यस्तो चाहिँ मानसिक तर्कहरू, शुष्क मानसिक तर्कहरू दिन्छन्। यिनीहरू कुन प्लेटफर्ममा हुन्छन् भन्दाखेरि मानसिक प्लेटफर्ममा हुन्छन्। तर के हामीले भगवानको नाम नलिने हो त? सबैको वास्तव भगवान सबैको पति हुनुहुन्छ, सबैको पति हो कि होइन भगवान? अनि नाम लिने कि नलिने त हामीले भगवानको? लिने। अनि पतिव्रता श्रीमतीले त अनि भगवानको नाम लिन हुँदैन। तर चैतन्य महाप्रभुले यसमा के भन्नुहुन्छ भन्दाखेरि पतिव्रता स्त्रीको धर्म चाहिँ के हो अरे भन्दाखेरि आफ्नो पतिको आज्ञा पालन गर्नु। भगवान्ले कहाँ कहाँ भन्नुभएको छ नाम जप भनेर? धेरै ठाउँमा भन्नुभएको छ नि होइन। स्वयं भगवान चैतन्य महाप्रभु आएर भन्नुभयो हरे नाम हरे नाम हरे नामै केवलम कलौ नास्तेव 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 गतिरन्यथा। कलियुगमा आत्मा साक्षात्कार गर्नको लागि भगवानको नाम जप्नु बाहेक अरू कुनै उपाय छैन छैन छैन। तिन तिनचोटि बल दिएर भन्नुभएको छ होइन। त्यही भएर हामीले के जप्नुपर्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यही भएर हामीले चाहिँ विभिन्न यो मानसिक तर्क, जसले चाहिँ यो तर्क वितर्क गरेर कुनै शास्त्रको प्रमाण दिएको छैन, तर्क वितर्कमा नै भक्तिबाट हामीलाई टाढा लगिदिन पनि सक्छन्। अब यस्तै बाहिर गएर तर्क दिन्छन्, ए हो त है भनेर हुँदैन। हामीले साधु शास्त्र गुरु फलो गर्नुपर्छ हामीले। मन्दिर आउने यत्रो साधुहरू हुनुहुन्छ होइन, साइडमा हेर्नु त सबै साधु हुनुहुन्छ होइन, तिलक लाउनु, तिलक छ निधारमा, घाँटीमा कण्ठी छ, गोपी ड्रेस छ, धोती कुर्ता छ होइन, सबै साधु हुनुहुन्छ। साधु शास्त्र। अनि उता हेर्नु त अगाडि त्यहाँ निस्किन भन्दा अगाडि त्यहाँ शास्त्रै शास्त्र छ। गीता को कसले पढेर भ्याउनु भयो? पढ्नु भयो अरे, गीता पढ्नु भयो अरे। भागवतम को कसले भ्याउनु भयो है? भागवतम एटलिस्ट हजुरहरूले भागवतम थर्ड क्यान्टोसम्म त पुग्नै पऱ्यो, किनकि हामी थर्ड क्यान्टोमा पुगिसकेका छौँ, अब दौडिनु पऱ्यो। साधु शास्त्र गुरु होइन, गुरुलाई चाहिँ सबै कुरो थाहा हुन्छ होइन। जस्तै प्रभुपादको लेक्चर को कसले सुन्नुहुन्छ? प्रभुपादको लेक्चर एभ्री डे सुन्नु होला होइन। प्रभुपादको लेक्चर, प्रभुपादको टिचिङ्स, जो चाहिँ प्रभुपादले म चाहिँ पुस्तकमा जीवित छु भन्नुहुन्छ प्रभुपादले होइन। त्यही भएर नित्य रूपमा चाहिँ हामीले प्रभुपादको पुस्तकहरू पढ्नु पऱ्यो होइन। साधु शास्त्र गुरु यो तिनवटालाई फलो गर्नु पऱ्यो। अनि क्रस चेक पनि गरिराख्नुपर्छ हामीले होइन। फेरि हामीलाई कसैले एक्सप्लोइट गर्न खोजिरहेछ कि कन्ट्रोल गर्न खोजिरहेछ कि होइन, एकदम क्रस चेक शास्त्र अध्ययन गरेर गुरुलाई सोध्ने, साधुहरूसँग कन्सल्ट गर्ने होइन, त्यो पनि गर्नुपर्छ हामीले होइन। त्यही भएर हामीले यो मानसिक तर्क वितर्कहरूबाट बच्नको लागि चाहिँ, अथवा यसलाई एउटा मायावाद पनि भन्छ हाम्रो होइन, जो चाहिँ मानसिक प्लेटफर्ममा हुन्छन् उनीहरू चाहिँ मायावादी हुन्छन् होइन। चैतन्य महाप्रभुले भन्नुहुन्थ्यो मायावादी भाष्य सुनिला अहिले सर्वनाश, सर्वनाश हुन्छ भक्ति। अलिअलि भागवतम सुनेर अलिअलि बीज पलाउन लाग्छ भक्तिको, अनि यही बीज पनि नष्ट हुन्छ। अनि त्यही भएर हामीले चाहिँ कोबाट श्रवण गर्ने भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ यो चाहिँ होइन। हामीले चाहिँ प्रमाणिक गुरु शिष्य परम्पराबाट आएको गुरुहरूबाट मात्रै, साधुहरूबाट मात्रै सुन्नुपर्छ हामीले, नत्र अरू कुनै सम्प्रदाय नै छैन। युट्युबमा ओहो यस्तो राम्रो प्रवचन आउँछ, ओहो त्यो बाबाजीको त यस्तो राम्रो प्रवचन, आहा हृदयमै छुन्छ होइन। तर हेर्नुपर्छ त्यो बाबाजीको हिस्ट्री हेर्नुपर्छ गएर, कुन परम्परामा हुनुहुन्छ, प्रमाणिक परम्परामा हुनुहुन्छ कि हुनुहुन्न होइन, उहाँले भनेको कुराहरू शास्त्रमा छ कि छैन। अनि साधुहरूसँग सोध्नु पर्यो, उहाँको सुन्ने कि नसुन्ने के छ, उहाँ प्रमाणिक हुनुहुन्छ कि नै। फेरि सुनेछ सुनेछ, आहा कति राम्रो भनेछ, मायावादी रहेछन् भने फेरि भएको भक्ति पनि नष्ट हुन्छ। मायावादी भाषा सुनिल होइन सर्वनाश, अलिअलि दुई चार माला जपेर अलिअलि भक्ति आइरहेछ। अनि त्यही भएर कोबाट श्रवण गर्ने एकदम इम्पोर्टेन्ट छ त्यो होइन। त्यही भएर मायावादीहरूबाट चाहिँ हामीले सुन्नु हुँदैन होइन, जो चाहिँ मानसिक प्लेटफर्ममा हुन्छन्। अनि जो आत्माको प्लेटफर्ममा हुन्छन् उनीहरूले चाहिँ के गर्छन्? हरे कृष्ण जप्छन् होइन। जो चाहिँ आत्मसाक्षात्कार गरिसकेका हुन्छन्, आफूले आफूलाई चाहिँ अनि आत्मा ठान्नेहरूले चाहिँ भक्ति गर्छन् होइन, भगवानको नाम जप्छन्, भागवतम सुन्छन् होइन। त्यही भएर हामी को हो? आत्मा हो, पक्का हो। हो, त्यही भएर हामी नित्य रूपमा भागवत श्रवण गर्दैछौँ, भगवानको नाम जप्दैछौँ होइन। अनि प्रभुपादले दिनुभएको पनि यही हो हाइएस्ट कुरा होइन, ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। प्रभुपादले जुन भगवान साक्षात्कारको जुन थर्ड स्टेज छ त्यो भनेको ब्रह्म साक्षात्कार, जुन मायावादीहरूको कुरा भयो होइन, जो चाहिँ ब्रह्म ज्योतिमा लीन हुन चाहन्छन् होइन, ब्रह्मा नै सब कुछ हो होइन, ब्रह्म सत्य जगत मिथ्या, यो मिथ्या हो, यो जगत सब मिथ्या हो। तर मिथ्या हो भन्छन्, फेरि त्यही नर्मल संसारिक क्रियाकलापमै उत्रिरहेका हुन्छन् उनीहरू, हस्पिटल बनाउने, होटेलहरू खोल्ने, रक्सी बेच्ने, रक्सी बेच्ने, फेरि पैसा कमाउने, फेरि भोग गर्ने, भौतिक संसारमै फर्किरहेका हुन्छन् उनीहरू होइन, उनीहरूको पतन भइरहेको हुन्छ क्या। तर के हो, जगत मिथ्या हो? जगत मिथ्या होइन। जगत भनेको जस्तै महाविष्णु चाहिँ गर्भोदक सागरमा होइन, कारणोदक सागरमा बसेर जुन अनन्तकोटि ब्रह्माण्डहरू फालिराख्नु भएको छ उहाँले नै, श्वास फेर्दाखेरि अनन्तकोटि ब्रह्माण्डहरू निस्किरहेछ। अनि त्यो ब्रह्माण्ड निस्किँदा पनि के छ, अन्डाको रूपमा चाहिँ ब्रह्माण्डहरू बाहिर निस्किरहेछ। अनि त्यही ब्रह्माण्ड अन्डाभित्र नै गर्भोदकशायी विष्णुको रूपमा एक संसार गर्नुहुन्छ आफूलाई।
अनि त्यही अन्डाभित्र नै गर्भोदकशायी विष्णुले क्षीरसागरमा फेरि क्षीरोदकशायी विष्णुको एक्सपान्सन गर्नुहुन्छ। त्यसको मतलब के भयो? भगवान्को अन्डाभित्र छौँ नि हामी त होइन। भगवान्ले सृष्टि गर्नुभएको ब्रह्माण्ड रूपी त्यो अन्डा रूपी ब्रह्माण्डभित्र छौँ हामी। हामी त भगवान्को गर्भमा छौँ नि होइन। हामी कहाँनिर थियौँ? गर्भबाट बाहिर निस्किसक्यो हामी, फेरि अर्को गर्भमा जाने बेला भयो। ब्रह्म सत्य जगत मिथ्या, यो के हो? भगवानको एउटा पार्ट हो नि होइन। कसरी मिथ्या हुन सक्छ होइन? तर यो क्षणिक हो। भगवान्ले सास फाल्दाखेरि यो ब्रह्माण्ड निस्किन्छ, अनि उहाँले सास लिँदाखेरि के छ? भगवान्मै गएर मिसिन्छ नि होइन। मतलब यो भगवान्कै अंशरूप हो यो, यसलाई चाहिँ मिथ्या भन्न मिल्दैन होइन। तर यो क्षणिक हो होइन। त्यही भएर चैतन्य महाप्रभुले दिनुभएको अचिन्त्य भेदाभेद तत्त्व होइन, यो टेम्पोररी पनि हो। के छ भन्दाखेरि अचिन्त्य भेदाभेदमा हो पनि होइन पनि, यो मिथ्या हो पनि होइन पनि, किनकि यो टेम्पोररी हो होइन। एकैछिनमा प्रलय भइहाल्छ अथवा भगवान्मै गएर समाहित हुन्छ। एउटा प्रभुपादले दिनुभएको छ ब्रह्मेति परमात्मेति भगवानेति शब्दति। जो चाहिँ योगीहरू हुन्छन् होइन, के भन्छ सिद्धिहरू पाउन चाहन्छन्, उनीहरू चाहिँ परमात्मामा ध्यान गर्छन् होइन, हृदयमा परमात्मामा परमात्मा रूपी भगवान्मा ध्यान गर्छन्। उनीहरू चाहिँ परमात्मामा ध्यान गर्छन्, विभिन्न सिद्धिहरू पाउँछन् उनीहरूले। तर के छ, त्यसमा पनि भगवान्को सन्तुष्टि छैन। यो सेकेन्ड स्टेजको यो लेभल भयो साक्षात्कारको। तर हाम्रो भनेको के हाइएस्ट साक्षात्कार भनेको के हो? भगवान साक्षात्कार होइन, प्रभुपादले दिनुभएको। तर कलियुगमा के सम्भव छ त होइन? यम नियम आसन होइन, धारण ध्यान समाधि एकदम एकदम दुर्लभ छ होइन, एकदम असम्भव प्राय नै छ कलियुगमा होइन। त्यही त 100 वर्ष मात्रै आयु छ होइन, 100 वर्षमा कसरी गर्ने? त्यही माथि एकदम विचलित होइन, कलियुगका प्राणी के छन्? विचलित छन्, मन्द सुमन्द। यो एक स्थानमा बसेर हामीले चार माला त जप्न सक्दैनौँ होइन। अनि ध्यानबाट अनि समाधि कसरी जाने होइन, आसन होइन, यम नियम आसन, आसनमै हामी बस्न सक्दैनौँ। अनि सोकल हाम्रो विभिन्न योगाहरू छन्, त्यसले चाहिँ के छ, शरीर यता मर्काउने उता मर्काउने, टन्न खायो अनि पच्दैन, अनि फेरि पचाउनलाई फेरि शरीर मर्कायो, शरीर मर्काएर पच्छ फेरि, अनि भोक लाग्छ फेरि खाने। खानाकै लागि मेन के छ, यो के छ, खाना पचाउनलाई टन्न खायो पच्दैन, अनि पचाउनलाई त्यो नपचेको आमदोष भन्छ। पचेन भने के भन्छ थाहा छ? आमदोष भनेको आयुर्वेदमा आमदोष भनेको के भन्छ, त्यसलाई विष समान भन्छ। जब हामीले खाएको पच्दैन नि, त्यो नपचेकोलाई चाहिँ आमदोष भन्छ क्या। अनि त्यो आमदोष पचाउनलाई पुरै शरीर मर्काउने, दौडिने, पसिना बगाउने आदि इत्यादि हुन्छ। त्यसपछि त्यो पच्छ अनि बिस्तारै भोक लाग्न थाल्छ। वास्तवमा अहिले भोक नलाग्ने रोग लागिसकेको छ नि थाहा छ? किन भोक लाग्दैन भन्दाखेरि यो आमदोष बढी भयो भने भोक लाग्दैन हामीलाई। हाम्रो लाइफस्टाइलै त्यस्तै छ, एकदम ह्याप्पी ह्याप्पी कुराहरू खान्छ हामी, एक्सर्साइजहरू केही गर्दैनौँ होइन। अनि आमदोष बढेको बढै छ, अनि बस्ने ह्याप्पी लाइफस्टाइल त्यस्तै छ भने बसेर काम गर्ने कुराहरू छ होइन, फास्टिङ कहिले हुँदैन, अनि शरीरमा आमदोष बढेको बढै छ। अनि त्यो आमदोष नपचेपछि के हुन्छ, त्यसले अग्नि बन्द गराइदिन्छ। अनि अग्नि बन्द गरेपछि के हुन्छ, चुलोमा आगो नबालिकन हामीले खाना बसाल्यो भने के हुन्छ, पाक्छ, हो काँचै हुन्छ। तर भोकै लाग्छ छैन अनि खाएको छ खाएको, भोकै लाग्छ छैन खाएको छ। त्यही भएर हामीले यो अग्निमन्द भयो भने के हुन्छ, स्वास्थ्य खराब हुन्छ होइन। अनि साधन भक्ति गर्न सकिन्छ त हामीले। वास्तवमा यो ध्यान गर्नुको पनि अर्थ के भन्दाखेरि योगको पनि वास्तविक उद्देश्य इन्द्रियहरूलाई कन्ट्रोल गर्नु हो क्या। यो वात कफ पित्तलाई ब्यालेन्स गर्नु, अनि त्यसपछि यो ब्यालेन्स भएपछि के हुन्छ, इन्द्रियहरू कन्ट्रोल हुन्छ अनि भक्ति गर्न सजिलो हुन्छ भनेर। तर वात कफ पित्त चाहिँ हामीले जस्ट आयुर्वेद फलो गऱ्यौँ आदि इत्यादि होइन, एकदम लाइफस्टाइल एकदम राम्रो गऱ्यो भने वात कफ पित्त आफै ब्यालेन्स छ। त्यो भन्दा नि अझ आयुर्वेदको कन्क्लुजनमा के भनेछ भन्दाखेरि सम्पूर्ण यति विधि नियम, यति धेरै विधि नियम बताएको छ, अनि लास्टमा गएर भगवान्को नाम जप्यो भने चाहिँ के पनि विधि नियम फलो गर्नु पर्दैन भने।
भगवानको नाम जपको त्यत्रो आयुर्वेदमा पनि भनेको छ। त्यही भएर भगवानको नाम जपौँ सम्पूर्ण। प्रभुपादले दिनुभएको के हो? नाम जप। भगवानको नाम जप दिनुभएको छ नि, नाम जपबाट के हुने रहेछ? त्यो अष्टाङ्ग पनि गर्नु नपर्ने रहेछ होइन। नाम जप गरेपछि केही पनि गर्नु नपर्ने रहेछ। त्यही भएर नित्य रूपमा भगवानको नाम जपौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय, श्रीमद् भागवत महापुराण की जय। हजुरहरूको।